नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। विश्वकप फुटबल 2026 सकिएको छ र 4 वर्षका लागि यो बिदा भएको छ र 2026 को विश्वकपले दोस्रो पटक स्पेनलाई च्याम्पियन बनाएको छ। 16 वर्ष पछाडि उनीहरू दोस्रो पटक च्याम्पियन बनेका छन्, जहाँ साबिक विजेता अर्जेन्टिना 1-0ले पराजित भएको छ र खेलको ओभरअल अवस्था विचार गर्ने हो भने करिब करिब एकपक्षीय जस्तो गेम देखिएको छ। एटम त सर्ट अन टार्गेट करिब करिब शून्य जस्तो अवस्था 90 मिनट्सभित्र अर्जेन्टिनाको देखियो र त्यही समयमा जबकि स्पेनको सर्ट अन टार्गेट 11 छ, सर्ट अन टार्गेट अर्जेन्टिनाको 0 छ। 20वटा टार्गेट स्पेनको छ भने 3वटा टार्गेट मात्रै अर्जेन्टिनाको छ। पोजिसनको हिसाबले यो 68% र 32% देखिन्छ। र मार्टिनेज जो अर्जेन्टिनाका गोलकिपर छन्, उनले अथक प्रयत्न गरे टोलीलाई हारबाट जोगाउन, तर सकेनन्। मेसीको जादु त्यो किसिमले देखिएनन्, आकल जुक्कल मात्र उनी मैदानमा खेलिरहेको जस्तो आभास हुन्थ्यो। स्पेनले यो तहको डोमिनेसन कल्पना गरिएको थिएन। खास गरी अर्जेन्टिना कहाँ चुक्यो, मेसी किन चुके? खास गरी मेसीले चाहिँ गोल्डेन बुट पनि जित्लान् भन्ने अपेक्षा थियो, ट्रफी पनि जित्लान् भन्ने थियो। उनी करिब करिब दुइटैबाट वञ्चित भएको अवस्था छ र उपविजेतामा सीमित भएको छ अर्जेन्टिना। अर्जेन्टिनाको कमजोर पक्ष यो विश्वकपमा कस्ता कस्ता कीर्तिमानहरू बने, अविस्मरणीय पाटाहरू के थिए, बिर्सिनुपर्ने विषयहरू के हुन सक्छन्, यी समेत पाटो र स्पेनको बलियो पाटो के हुन्, यो सहित जोडेर आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ, अलिकति विश्वकपको समीक्षा गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान राकेश श्रेष्ठ, जो 2007देखि 10सम्म नेसनल टिमको कप्तान रहनुभयो। 1998देखि 2010सम्म उहाँले फुटबल खेल्दै गर्दाखेरि 50वटा म्याच राष्ट्रिय टिमका लागि खेल्नु भएको छ र महेन्द्र पुलिस क्लब त्यति बेलाको, पछिल्लो कालमा नेपाल पुलिस क्लब, त्यसको उहाँ चर्चित एउटा मिडफिल्डर पनि हो र नेपाली फुटबल टिममा पनि उहाँ मिडफिल्डका रूपमा चर्चित एउटा खेलाडीको रूपमा खेल्नु भएको थियो। तिनी राकेश श्रेष्ठसँग आजको कार्यक्रममा हामी संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुन्छ?
हजुर, आराम से हजुर।
कल्पना गरेर अपेक्षित टिम नै च्याम्पियन बन्यो कि अलिक फरक आयो नतिजा?
यसपालि चाहिँ मैले कल्पना चाहिँ तपाईँको फ्रान्स र स्पेनलाई नै गरेको थिएँ होइन।
हजुर।
किनभनेदेखि मेरो बेस्ट टिम त तपाईँको ब्राजिल र अर्जेन्टिना नै हो जहिले पनि होइन, साउथ अमेरिका नै हो।
हजुर।
तर अब यो फुटबलमा चाहिँ कस्तो भनेदेखि वर्ल्ड ऱ्याङ्किङहरू अनि अहिले लेटेस्ट फुटबल अब खेलिरहेको टिमहरूको पर्फर्मेन्स र ओभरअल एनालाइसिस हुन्छ नि, वर्ल्डमा एनालाइसिस गर्ने एनालाइसिसहरूले पनि फ्रान्स र स्पेनलाई नै एक दावेदार मानेको थियो कि।
हजुर।
त्यो हिसाबले चाहिँ मैले पनि यसपालि फ्रान्स र स्पेनलाई नै दावेदार मानेको थिएँ। तर अब अनफर्चुनेटली तपाईँको फ्रान्स र स्पेन एउटै ग्रुपमा पऱ्यो कि, सायद दुईवटा ग्रुपमा परेको भए सायद फाइनल खेल्थ्यो होला।
हजुर।
जस सोचेको जस स्पेन पनि मैले थिएँ त्यो जस फाइनल पुग्यो, जित्यो, खुसी लागेको छ।
तुलनात्मक रूपमा बाहिरबाट चाहिँ टिम सन्तुलनको हिसाबले र जो खेल खेलिएका थिए 5वटा 6वटा खेल, 5वटासम्म खेल, त्यो 5वटासम्म खेल हेर्दा चाहिँ फ्रान्स स्वत फाइनलिस्ट हो भन्ने खालको एक खालको मानिसहरूको टिप्पणी थियो।
होइन, सुरुदेखि नै फर्स्ट गेमदेखि नै फ्रान्समा चाहिँ कस्तो भनेदेखि राम्रो टिम थियो होइन।
हजुर।
फ्रान्सको चाहिँ मेन राम्रो पक्ष भनेको चाहिँ तपाईँको एट्याकिङ पक्षहरू राम्रो थियो कि, विङबाट पनि, अनि तपाईँको अब एम्बापेदेखि डिम्बाले होइन सबैले गोल हान्न सक्ने थियो कि, ओलिसीहरू पनि राम्रो थियो।
हजुर। हजुर।
तर अब गेममा अब तपाईँको स्पेन पनि एकदम राम्रो टिम हो। एउटै टिम चाहिँ तपाईँको एकै साइडमा पर्न गयो कि, जसले गर्दाखेरि चाहिँ एउटा त अब अभियसली पनि जान्थ्यो।
हजुर। हजुर।
र स्पेनको चाहिँ पक्ष के राम्रो थियो भनेदेखि स्पेनमा चाहिँ तपाईँको खेलाडीहरू चाहिँ एकदम बल पोजिसनमा राखेर खेल्न सक्ने, निरन्तर तपाईँको बलको लागि चाहिँ सङ्घर्ष गरिरहने होइन, अनि व्यक्तिगत भन्दा पनि सामूहिक गेम खेल्थ्यो कि, र विपक्षीहरूलाई चाहिँ तपाईँको खेल्न नदिने उनीहरूको रणनीति कि, त्यो चाहिँ एकदम राम्रो पक्ष थियो।
हजुर। हजुर। हजुर।
र सबभन्दा ठुलो कुरा स्पेनको चाहिँ तपाईँको स्टार यामाल भए पनि सबै खेलाडीहरू चाहिँ तपाईँको उत्तिकै राम्रो थियो कि, को स्टार भन्ने नै थिएन क्या।
हजुर। हजुर।
र क्वार्टर फाइनलदेखि सेमी फाइनलसम्म आउँदाखेरि पनि त्यसमा स्टार छुटाउन गाह्रो थियो कि।
हजुर।
अन्य टिमहरूमा चाहिँ जस्तो कलेक्टिभ एफोर्ट थियो, तर अन्य टिममा चाहिँ तपाईँको वान म्यान सोहरू जस्तो मेसीहरूमा डिपेन्ड हुन्थ्यो होइन।
कलेक्टिभ इफोर्ट थियो त्यहाँ। हजुर। हजुर।
अनि उता अब इङ्ल्यान्डहरूमा पनि तपाईँको ह्यारिकेनहरू होइन, अनि उसमा डिपेन्ड थियो भने चाहिँ यो स्पेनमा चाहिँ एकदम कलेक्टिभ टिम थियो र त्यसले गर्दाखेरि चाहिँ जस मलाई जहाँसम्म लाग्छ यो राम्रो रिजल्ट भयो जस्तो लाग्छ।
हजुर। करिब करिब 2010को टिम स्पेनको र अहिलेको झन्डै झन्डै उस्तै, झन्डै झन्डै उस्तै होइन?
हजुर हजुर हजुर, झन्डै झन्डै उस्तै। उनीहरूको खेल्ने प्याटर्न पनि तपाईँको टिकीटाका नै खेल्ने होइन, बल पोजिसनमा राखेर खेल्ने,
हजुर। तर यसपालि त मिक्सअप थियो नि, लङ पास पनि ट्याक्कै त्यो काउन्टर प्रेस गर्नुपर्ने अवस्थामा त लङ पासबाट डोमिनेसन थियो होइन?
लङ पास पनि थियो। तर तपाईँको अलमोस्ट उनीहरूको चाहिँ रणनीति चाहिँ तपाईँको कलेक्टिभ गेम खेल्ने थियो कि सबै सामूहिक गेम खेलेर तपाईँको विपक्षीहरूलाई चाहिँ बल राख्न नदिने नै थियो कि।
हजुर हजुर
र हिजोको गेममा पनि अलमोस्ट फर्स्ट हाफ त तपाईँको उनीहरूको बल पोजिसन पनि अब हेर्नु नै हुन्छ भने अहिले होइन, 68% त तपाईँको स्पेनको छ, 32% तपाईँको अर्जेन्टिनाको छ होइन।
हजुर। जम्मा होइन अर्जेन्टिनाको छ, कन्ट्रोल त धेरै नै।
अब छ र फर्स्ट हाफ त त्यति पोल्न नहाने पनि ओभरअल तपाईँको सर्टन टार्गेट पनि स्पेनले नै राम्रो गरेको छ होइन।
हजुर।
र ओभरअल हिजोको गेममा चाहिँ हामीले जुन एक्सपेक्ट गरेको थियो अर्जेन्टिनाबाट त्यो गेम चाहिँ मैले चाहिँ
एकदम रिभाइलरी होला भन्ने लाग्यो, त्यो त हुनै सकेन होइन?
पाएन,
टक्करको गेम खास फाइनल जस्तो हुन सकेन, वान साइडेड
त्यो सोचेको जस्तो भएन। किनभने लास्ट टाइम तपाईँको फ्रान्ससँग हुँदाखेरिको गेम त्यो जुन एउटा एक्साइटमेन्ट थियो त्यो थियो, त्यो हिजोकोमा चाहिँ त्यस्तो केही पनि देखिएन।
अर्जेन्टिना र फ्रान्सको जो थियो त्यो त एउटा ठुलो थ्रिलर थियो नि।
र मलाई जहाँसम्म लाग्छ अब मेसीको पनि अब उमेरले गर्दा र अब कन्टिन्युस 8वटा गेम खेल्नु पर्दाखेरि पनि ओभरलोड पनि भए जस्तो लागेर, अर्को अब डिमारियोको पनि कमी भए जस्तो लाग्यो कि मैले हिजो उसमा फ्रान्समा अर्जेन्टिनामा सरी।
हजुर। अर्जेन्टिनामा। हजुर
अनि अर्को पक्ष भनेको अब जस्तो मेसीले तपाईँको अलमोस्ट उसको क्यारियरै स्पेनमा बितायो भएर होइन, स्पेनसँग जुन एउटा तपाईँको गेम खेल्दाखेरि त्यो हटली खेल्ने थियो त्यस चाहिँ अलिक फोर्सफुल्ली चाहिँ त्यति खेलेको जस्तो मैले देखिनँ कि।
हजुर।
र मेसीको जुन एक्सपेक्ट गरेको हिजो गेम चाहिँ सोचेको जस्तो चाहिँ त्यति खेल्न नसक्नु नै दुर्भाग्य भए जस्तो लाग्छ।
किनकि खास गरी स्पेनको रक्षा पङ्क्ति एकदम बलियो र त्यो मिडफिल्ड पनि धेरै बलियो छ। त्यसले मेसीलाई त भर्सक मैले दुई तिन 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 ठाउँ जतिसम्म तिनचोटिसम्म जति मेसीलाई देखेँ 90 मिनट्सभित्र।
हजुर हजुर, स्पेनको अब ओभरअलै राम्रो छ, गोल्की पनि राम्रो छ होइन।
हजुर।
अहिलेसम्म टुर्नामेन्टमा एक गोल मात्र खाएको छ होइन, 650 मिनटसम्म गोल नखाएर मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड कपमा रेकर्डै होला गोल्कीले लामो समय गोल नखाए।
हो।
डिफेन्सहरू पनि त्यत्तिकै राम्रो छ होइन।
हजुर
कुबासिस भन्ने नयाँ एउटा young player of the year tournament भनेर जितेको डिफेन्स पनि त्यत्तिकै नयाँ राम्रो आएर छ होइन।
हजुर
र अर्को अब मिडफिल्डहरू त अब जहिले पनि अब स्पेनको राम्रो नै हुन्छ होइन।
हजुर
र अगाडि खेल्नेहरू पनि तपाईँको पछि अब फर्नान्डो टोरेजहरूले आएर गोल हाने नि होइन, कतिहरू चान्सहरू पाएको थियो, त्यो चाहिँ अब उनीहरूले युटिलाइज गर्न सकेन होइन, एमआरले युटिलाइज गर्न सकेन,
हजुर हजुर। अल्मोको धेरैवटा प्रहार त गोलकिपरले मार्टिनेजले रोकेको छ होइन?
अल्मोको रोक थियो होइन। हिजो चाहिँ तपाईँको अब स्पेनले चाहिँ अर्जेन्टिनालाई धेरै डोमिनेट गरेको जस्तो मलाई लाग्छ।
हजुर।
र हिजो तपाईँको मलाई जहाँसम्म लाग्छ त्यो गेममा चाहिँ स्पेनले चाहिँ गोल नहुनुको कारण चाहिँ अर्जेन्टिनाको मार्टिनेजले धेरै राम्रो खेले जस्तो लाग्छ मलाई।
मार्टिनेज नायकै बने।
नायक। हजुर,
तर एउटा चिज चाहिँ जस्तो जो मेसी वा अर्जेन्टिनाको कुरा गरिन्थ्यो र एक हिसाबले संसारभरि फ्यानहरू उनीहरूको बढी पनि छ, इभन फिफाको अध्यक्ष समेत उनैतिर लागे भन्ने सम्मको आक्षेप लाग्यो र रेफ्रीहरूले सुद्धा फेयर खेलेनन् र एक हिसाबको फेभर गरे उनीहरूलाई भन्ने खालको आलोचना थियो। हिजो चाहिँ दुर्भाग्य अर्जेन्टिनाको के हो, मेसी किन रितै हुनु पर्यो? न उनले गोल्डन बुट पाए न ट्रफी नै जित्ने अवस्था भयो। दुर्भाग्य हिजो अर्जेन्टिनाको साइडबाट तपाईँ एनालाइसिस गर्नु पर्यो भने के हो कमजोरी?
तपाईँले भन्नुभयो जस्तो जस्तो फेभर भन्ने चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन फुटबलमा होइन। किनभने फुटबलमा तपाईँको हामीहरू खेल्दा पनि वा कोचिङ गर्दाखेरि पनि फिफाले चाहिँ तपाईँ लज अफ the game चाहिँ चेन्ज गरिरहेको हुन्छ कि, अनि त्यो लज अफ the गेममा नै खेलाउने हो होइन।
हजुर हजुर
कुनै पनि रेफ्रीहरूले चाहिँ त्यस्तो गर्छ जस्तो त मलाई लाग्दैन। तर अब तपाईँले भन्नुभयो जस्तो अर्जेन्टिनालाई धेरै फेभर गर्यो भन्ने सुनियो होइन।
हजुर। हो।
र अर्को हिजोको गेममा चाहिँ तपाईँको स्पेनलाई चाहिँ स्पेनमा चाहिँ मेन चाहिँ तपाईँको हिजो हामीले एक्सपेक्ट गरेको जस्तो मेसीले त्यो गेम मेसीलाई चाहिँ हिजो अलिकति टाइट मार्किङ भए जस्तो लागेर होइन, मेसीले चान्स लिन नसकेको पनि हो।
हजुर हजुर
र अर्को तपाईँको सबभन्दा ठुलो कुरो स्पेनले चाहिँ हिजो धेरै राम्रो बल पोजिसनहरू राखेर खेल्यो कि, र अपोनेन्टलाई पनि तपाईँको चान्सेसहरू क्रिएटै गर्न दिएन।
हजुर।
र जहाँसम्म लाग्छ फर्स्ट हाफ त तपाईँको त्यति पोल चार्जै भएन होइन, हामीले जुन एक्सपेक्ट गरेर फुटबल हेरेको थियो त्यो गेमै भएन र त्यो रिदममै आउन सके जस्तो लागेन।
हो।
र सेकेन्ड हाफमा तपाईँको अलिकति गेम राम्रो हुँदै थियो होइन, दुईतिरबाट 50-50 चान्सेस भइरहेको थियो। र अब गेम सकिनलाई अब तपाईँको एक्स्ट्रा टाइमको 1 मिनट बाँकीमा तपाईँको red card Enzo Fernandez red card खाएपछि त टिम हिजो अलिक कोल्याप्सै भयो होइन, कोल्याप्सै भयो।
हजुर। Enzo Fernandez. हजुर हजुर,
र अर्को अन्तिममा तपाईँको कस्तो थियो भनेदेखि वर्ल्ड कपमा चाहिँ तपाईँको 75 मिनट्सपछि चाहिँ अर्जेन्टिनाले राम्रो खेलेर तपाईँको कमब्याक गरेको धेरै थियो होइन।
हो, कमब्याक थियो जो हो।
र
खास अर्जेन्टिनाले खेल्ने नै 75 मिनट पछाडि भन्ने थियो नि त।
हिजो पनि त्यति त्यो बेला सिनारी अलिअलि त्यस्तो देखिरहेको थियो, तर अब एन्जो फर्नान्डेजले तपाईँको रेड कार्ड खाइसकेपछि चाहिँ तपाईँको त्यो टिमै सन्तुलन धर्मडा।
हो, त्यो सन्तुलन धर्म रह्यो।
तैपनि तपाईँको एक्स्ट्रा टाइममा तपाईँको सेकेन्ड हाफमा चाहिँ 5 मिनट बाँकी हुँदाखेरिसम्म एक गोलले तपाईँको स्पेनले लिड गरिरहेको थियो नि त।
त्यो बेला दुईचोटि त निकै खतरनाक अट्याक भएको थियो अर्जेन्टिना।
दुइटा चाहिँ एकदम राम्रो, जस्तो एउटा मेसीले हानेको होइन, अपोनेन्टको डिफेन्सको मुखमा लागेको, र अर्को सिमोनीले त्यो एउटा चार्ज बाहिर गरेको होइन, त्यसले चाहिँ टर्निङ पोइन्ट दिन सक्थ्यो।
हो हो, हजुर।
तर अब फुटबल हो, अब हिजो चाहिँ तपाईँको अर्जेन्टिनाको दिन थिएन जस्तो मलाई लाग्छ।
तर सिम्प्याथी चाहिँ अब मेसीको करिब करिब यो अन्तिम वर्ल्ड कप भन्ने थियो, त्यसकारण सिम्प्याथी उनलाई थियो र उनको ग्रेसफुल एक्जिट होस्, ट्रफी जितुन्, गोल्डन बुट जितुन्।
हजुर
हुन त उनले जित्न बाँकी अब केही छैन जीवनमा सम्भवतः होइन, त्यो गोल्डन बुट चाहिँ बाँकी छ कि के हो होइन।
हजुर हजुर हजुर।
तर त्यो अवस्थाबाट उनी स्वयं व्यक्तिगत रूपमा पनि चुके नि, उनी त रितैको अवस्थामा पुगे करिब करिब।
होइन होइन, तपाईँको मेसी भनेको महान खेलाडी हो होइन, महान खेलाडीले एक्जिस्ट हुने बेलामा तपाईँको पाओस् भन्ने सबैको चाहना हुन्छ, तर अब गेममा तपाईँको अनफेयरली दिन पनि मिल्दैन नि त होइन।
हजुर हजुर
तर अब हिजो अब गोल्डन बुटबाट पनि चुक्यो, प्लेयर अफ the टुर्नामेन्टबाट पनि चुक्यो होइन। त्यो चाहिँ अब सायद मेसीले पनि केही आश त गरेको थियो होला, तर अब हारेपछि अब त्यो चाहिँ अब रिजल्टले गर्दाखेरि नै सबै भएको होइन। अदरवाइज तपाईँको अब टाइब्रेकरसम्म गएर वा जित्या भए तपाईँको प्लेयर अफ the tournament चाहिँ पाउने सम्भावना धेरै थियो जस्तो मलाई लाग्छ। किनभनेदेखि तपाईँको 8वटा गेममा 5वटा गेममा तपाईँको म्यान अफ the match पाएको थियो नि त होइन।
हजुर
र अर्जेन्टिनालाई जहाँसम्म लाग्छ अब सिङ्गल ह्यान्ड त भन्न मिल्दैन, तर धेरै फाइनल पुग्नेमा मेसीको एफोर्ट थियो नि होइन।
हजुर।
त्यसले चाहिँ मलाई दुःख लागेको छ, मेसी जस्तो महान खेलाडीले अन्तिममा चाहिँ एउटा पाइदिए भए हुन्थ्यो। तर अब यो खेल अलिक क्रुर हुन्छ
तर उनको ग्रेसफुल एक्जिट चाहिँ 2022 को ट्रफी जितिसके पछाडि नि थियो रहेछ बरु, होइन?
होइन, त्यो त थियो, तर अब
त्यस हिसाबले हेर्नु भने हुन त लगातार फाइनलमा पुर्यायो, त्यो अर्को उपलब्धि होला।
हजुर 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 हजुर।
उनको बढी इफोर्ट छ, उनै बढी केन्द्रित छ र मलाई त लाग्छ सारा प्लेयरहरू उनीप्रति त्यसरी लागेको देखिन्छ कि एउटा कप्तानको पछाडि र खेलाडीको पछाडि।
होइन, संसारले नै अब मेसीले सधैँ खेलिरहोस् भन्ने चाहना भइहाल्छ होइन। मेसी जस्तो खेलाडीहरू त तपाईँको दुर्लभै जन्मिन्छ नि त होइन।
हजुर
2000 अब 2022मा त तपाईँको जित्दाखेरि उसको खेल उमेर पनि त थियो नि त।
हो।
अब त तपाईँको 39 भइसक्यो, अब नेक्स्ट टाइम खेल्नलाई त अलिक गाह्रै हुन्छ नि त, उमेरले त अलिकति गाह्रै नै हुन्छ नि त।
अबको युगको कसकोहरू कुन कुन स्टार खेलाडीहरूप्रति केन्द्रित होला, तपाईँलाई के लाग्छ?
अबको युग त अब नयाँ न्यू जेनेरेसनहरू अब आउँछ नै होइन।
हजुर
किनभनेदेखि यो तपाईँको यो वर्ल्ड कपमा त तपाईँको धेरै तपाईँको लिजेन्ड खेलाडीहरूले अब सन्यास नै हुन्छ जस्तो लाग्छ। नेमारहरू होइन, रोनाल्डो, मेसी होइन, लुका मोड्रिच होइन, अब धेरै जस्तो पुराना खेलाडीहरू जाने भएपछि अब एमालहरू होइन, एम्बापे पनि छ, अब हल्यान्डहरू छ भनेपछि अब अरू नयाँ खेलाडीहरू अब अन्य नयाँ खेलाडी पनि उदय हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, भइसक्यो उनीहरूको त। हजुर हजुर, उनले त अहिलेसम्मका रेकर्डै तोडिसक्यो किलियन एम्बापेले त। सम्भवतः अबको युग अब कम्तीमा 3टा वर्ल्ड कप त किलियन एम्बापेले खेल्लान् र उनले अहिलेसम्मको सबैभन्दा बढी गोल गर्ने 22वटा गोल गरेर कीर्तिमान कायम गरेका छन्। गोल्डन बुट पनि यसपालि पाए। सम्भवतः उनको कीर्तिमान तोड्न अरू निकै वर्ष निकै दशक खर्चिनु पर्ने अवस्था हुनसक्छ।
गाह्रो हुन्छ त्यो 22 गोल भनेको not a joke होइन।
हजुर, 3टा वर्ल्ड कपमा हो त पनि
तर अब त्यो तिनवटा वर्ल्ड कपमा अब तर अब पछिल्लो समय अब टिमहरू अब 64 गर्ने भनेको छ होइन। त्यो टिम धेरै गर्दाखेरि नम्बर अफ म्याच पनि बढ्छ अनि टिमहरू पनि अलिक विक टिमहरू पनि पर्दाखेरि सायद सकिन्छ कि, तर त्यो रेकर्ड तोड्नलाई चाहिँ अलि धेरै नै समय लाग्छ जस्तो मलाई लाग्छ।
हो, नम्बर अफ म्याच बढ्छ। 18बाट डेब्यू गर्दै त्यस पछाडि 22मा आउँदाखेरि उनले त ह्याट्रिक पनि गरेका थिए नि अगाडि होइन, 22मै नि ह्याट्रिक गरेका हुन् नि उनले।
हजुर
भने पछाडि त त्यो खेलाडी, त्यो तहको खेलाडी र त्यो पेस भएको खेलाडी 3जनासम्म बिट गरेर गोल लगाउन सक्ने खेलाडी त्यो त पाउन मुस्किलै होला।
हजुर हजुर। त्यस्तो खेलाडीहरू त पाउन मुस्किल हुन्छ, तर अब समयसँगै त्यो पेस रहँदैन नि त। जस्तो मेसीहरूले स्टार्ट गर्दाखेरि पनि त मेसीहरू त्यही अनुसारको थियो नि त, तर अब समयले त तपाईँको त्यो हुँदैन।
हजुर।
तर आउने नयाँ जेनेरेसनहरूले पनि रेकर्डको लागि त तपाईँको राम्रो खेलेर बनाउन सक्ने सम्भावना चाहिँ हुन्छ जस्तो लाग्छ।
तर मेसी र रोनाल्डो जो संसार डिभाइड पनि भयो, त्यसैको पछाडि करिब एउटा 3 दशक वरिपरि त्यसैको वरिपरि संसारको फुटबल विभाजित भयो।
हजुर,
त्यो तहको खेलाडी कति जन्मेला?
त्यो गाह्रो छ, त्यो गाह्रो छ, किनभने 15-16 वर्ष दुईवटा खेलाडीले होइन तपाईँको ब्यालेन्डोरदेखि लिएर उत्कृष्ट हरेक पुरस्कार पाउनु भनेको त्यो त रेयरै हो होइन।
हजुर
र त्यस्तो खेलाडीहरू मलाई जहाँसम्म लाग्छ जन्मिन चाहिँ अलि दुर्लभै हुन्छ जस्तो लाग्छ। र अब आउने जेनेरेसनमा त्यत्तिको तपाईँको डेडिकेसन, प्यासन होइन, हार्डवर्क अनि त्यहाँबाट फोकस भएको र अब लकिली तपाईँको इन्जर्ड नहुनु पनि हो नि होइन, सबै कुरा भएर पनि इन्जर्ड भयो भने गाह्रो हुन्छ नि। त्यो चाहिँ त्यत्तिको खेलाडीहरू चाहिँ अब जन्मिन चाहिँ धेरै समय र धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब यो फाइनल हुँदै गर्दा सञ्जाल उदी आएको एउटा टिप्पणी र धेरैको मन जितेको एउटा टिम थियो डेब्यू राष्ट्र केप भर्डे।
हजुर,
केहीले त के भनेर टिप्पणी गरे भने खास गरी स्पेनसँगको फाइनलिस्ट र बराबरीको टक्करको गेम हुनुहुन्थ्यो भने चाहिँ केप भर्डे पर्नुपर्ने थियो रहेछ भन्ने टिप्पणी गरे।
राम्रो थियो केप भर्डे होइन, किनभनेदेखि 5.5 लाख जनसङ्ख्या भएको टिम होइन, एक्सपेक्ट पनि गरेको थिएन अब। र तपाईँको के अरे अफ्रिका नेसनबाट तपाईँको नाइजेरिया, क्यामरुनहरू क्वालिफाइड नभएर केप भर्डे भएको थियो नि होइन।
हजुर,
र केप भर्डेले त तपाईँको अर्जेन्टिनासँग पनि राम्रो राम्रो खेलेको थियो नि होइन।
हो हो,
र यसपालि सोचेको भन्दा केप भर्डेले धेरै राम्रो गरेको र मलाई जहाँ
स्पेनलाई नै बराबरीबाट रोकेको टिम हो।
अनि अर्जेन्टिनासँग पनि बराबर भयो कि होइन,
हो, सबैसँग उसले त समूह चरणमा त सबैलाई बराबर, कुनै कुनै टिमसँग हारेन ऊ।
धेरै राम्रो गरेको थियो। र मलाई यसपालिको तपाईँको वर्ल्ड कपमा चाहिँ अफ्रिकन नेसनले चाहिँ जुन पर्फर्मेन्स दियो नि, आउने दिनहरूमा चाहिँ अफ्रिकन नेसनले पनि वर्ल्ड कप जित्ने सम्भावना चाहिँ मैले देखेको छु।
हजुर, ओके। अब यो च्याम्पियन स्पेन बन्दै गर्दाखेरि यो लडाइँ चाहिँ महादेशहरूको बिचको पनि थियो, दक्षिण अमेरिकी र खास गरी युरोपियन डोमिनेसन चाहिँ युरोपकै रह्यो फेरि एकपटक। त युरोपमा पनि खास गरी क्लब फुटबलमा पनि स्पेनको वर्चस्व छ, बार्सिलोनादेखि रियल म्याड्रिडहरूसम्म, र देशमा पनि स्पेनको डोमिनेसन रह्यो। स्पेन चाहिँ साँच्चै अबको युग स्पेनकै हो।
होइन, तपाईँको फुटबलमा चाहिँ जहिले पनि डोमिनेसन चाहिँ तपाईँको युरोपकै छ होइन।
हजुर,
युरोपको अहिले तपाईँको वर्ल्ड कपमा तपाईँको 16वटा राष्ट्र छ भने होइन, तपाईँको साउथ अमेरिकाबाट 6वटा र नर्थबाट 6वटा छ होइन।
हो, हजुर,
र 8चोटि वर्ल्ड कप जितेकोमा तपाईँको 23मा 22औँ, यो 22औँचोटि, यो 23औँ भयो होइन, 22चोटिमा 12चोटि तपाईँको युरोपले जितेको छ, 10चोटि तपाईँको साउथ अमेरिकाले जितेको छ होइन।
हो हो
र त्यसमा तपाईँको साउथ अमेरिकाको ब्राजिल र अर्जेन्टिना नै हो कि युरोपलाई च्यालेन्ज गर्न सक्ने, नत्र भने कुनै पनि टिमले गर्न सक्दैन होइन।
हो
र अब पछिल्लो समय स्पेनले चाहिँ तपाईँको युरोपमा धेरै राम्रो गरिरहेको छ, युरोपियन च्याम्पियन पनि हो होइन।
हो,
र स्पेनले चाहिँ तपाईँको अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 34वटा म्याच कन्टिन्यू हारे पनि छैन जस्तो लाग्छ। र स्पेनपछि अलिकति च्यालेन्ज दिने भनेको तपाईँको फ्रान्स हो होइन।
हजुर,
र युरोपमा तपाईँको अब फ्रान्स, स्पेन, तपाईँको अब जर्मन थियो, जर्मन अहिले त्यति राम्रो गर्न सकेको छैन होइन, इटालीले क्वालिफाइड भएन होइन।
हो, हजुर
अनि अब अर्को भनेको तपाईँको इङ्ल्यान्ड हो होइन।
हजुर।
यही 7-8वटा देश चाहिँ अलि अब्बल छ कि
होइन, च्याम्पियन पनि 8वटा भन्दा 9वटा देश अर्को नयाँ हुनै सकेन, त्यही 8वटाको वरिपरि भइरहेको के तिनीहरूले कोही 4 पटक, कोही 5 पटक, कोही 2 पटक, यस्तो यस्तो मात्रै भइरहेको छ कि नयाँ टिम त कहिले हुनै सकेन।
सकेन, 8वटै नै छ। हजुर हजुर। अब नयाँ टिमहरू
नर्वेको कति पोसिबिलिटी हुन सक्ला, जो खेल नर्वेको हामीले हेऱ्यौँ?
नर्वेको तपाईँको पोसिबिलिटी चाहिँ मैले कम देख्छु, किनभनेदेखि नर्वेमा तपाईँको हल्यान्ड मात्रै छैन, सायद हल्यान्ड तपाईँको इङ्ल्यान्ड वा नेदरल्यान्ड, हजुर नेदरल्यान्ड पनि छ, नेदरल्यान्डमा गएको भए चाहिँ तपाईँको चाहिँ त्यो टिम एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर हजुर।
तर अब यो टिम गेममा तपाईँ एकजनाले मात्रै गर्न सक्दैन, तर जुन हिसाबको यसपालि नर्वेले पर्फर्मेन्स दिएको छ त्यो चाहिँ एकदम अनएक्सपेक्टेड होइन, एकदम राम्रो छ। र अब आगामी दिनमा पनि अब त्योभन्दा माथि जानलाई चाहिँ अझ धेरै सुधार गर्नुपर्छ जस्तो लाग्छ। र यसपालिको टुर्नामेन्टमा चाहिँ अलमोस्ट तपाईँको हल्यान्डमा मात्रै डिपेन्ड भएको जस्तो देखेको छ।
अब साउथ अफ्रिकन र साउथ अमेरिकन र युरोपलाई थ्रेट गर्ने र एक हिसाबले आछो आछो करिब करिब डोमिनेसन गरेको अफ्रिकन नेसनहरू देखियो। तर एसियन चाहिँ कहाँ चुकेको देख्नुहुन्छ? एसियन राष्ट्रहरू त हाम्रो चुकेको देखिने, एउटा जापान वा दक्षिण कोरिया, यिनीहरू चुके, किन चुके, कहाँ चुके?
हजुर होइन, अब कस्तो हुन्छ भनेदेखि तपाईँको अब एसियनले पहिला त 4वटा मात्रै कोटा पाउँथ्यो होइन, यसपालि अब 9वटा पाएको छ होइन।
हो हो, त अस्ट्रेलियाले पनि एसियनबाट खेलेर।
भनेपछि कतिलाई त एक्सपिरियन्स पनि कम भयो जस्तो मलाई लाग्यो होइन।
हजुर
र अब यसरी नै तपाईँको हामीहरूले पहिला पहिला वर्ल्ड कप हेर्दाखेरि एसियनलाई खास गन्तीमै गनिँदैन थियो होइन।
हजुर,
पछिल्लो समय अब एसियनको अब जापान, कोरियाले अब क्वार्टर फाइनल, सेमी फाइनलसम्म खेलिरहेको छ नि त।
हो।
र यसरी नै अब 2-4वटा वर्ल्ड कप खेलेपछि चाहिँ एसियनले पनि राम्रो गर्छ जस्तो लाग्छ, किनभने एसियन
त्यो होस्ट नेसन हुँदाखेरिको होम ग्राउन्ड एडभान्टेज बाहेक अरू बेला त खास देखिएन फेरि।
त्यो चाहिँ होस्ट हुँदाखेरि होम ग्राउन्ड पनि एडभान्टेज हुन्छ होइन।
हजुर।
तर डे बाई डे इम्प्रुभ चाहिँ गरिरहेछ होइन, इम्प्रुभ गरिरहेछ। तपाईँको अब आउँदो दिनहरूमा चाहिँ एसियनले मलाई जहाँसम्म लाग्छ राम्रो गर्छ जस्तो लाग्छ, किनभनेदेखि त्यो त्यो फुटबलमा तपाईँको जति खेल्दै गयो युज टु हुँदै जाने हो कि।
हजुर।
अनि अब युरोपियनहरूसँग खेल्दै गएपछि पहिला पहिला युरोपियनहरूले तपाईँको अफ्रिकनहरूले एसियन टिमलाई गन्ती गर्नुहुन्थ्यो, अहिले चाहिँ उनीहरूको यो टिमको लागि पनि छुट्टै स्ट्राटेजी बनाएर आउनुपर्ने अवस्था छ। त्यो पनि एउटा राम्रो साइन हो होइन।
हजुर।
र आगामी दिनमा चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ एसियन चाहिँ अझै माथि जान्छ जस्तो लाग्छ। र यसपालि चाहिँ सोचेको जस्तो तपाईँको गर्न सकेन होइन।
हजुर।
हाम्रो एसियाबाट 9वटा टिममा तपाईँको दुईवटा मात्रै राउन्ड अफ 32मा गयो होइन।
हजुर।
र तपाईँको हामीले एकदम होप गरेको कोरिया सुद्धा पनि गएन होइन।
हो।
र धेरै कुराहरू अब इम्प्रुभ गरेर अझै अपग्रेड हुनलाई चाहिँ अलिक बढी मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि एसियनहरू अलिक फिजिकल्ली चाहिँ तपाईँको अफ्रिकन र युरोपियन अनि नर्थ अमेरिकाभन्दा अलिक कमजोर हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसले चाहिँ फिजिकल र टेक्निकलमा अलिकति बढी नै अलि फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जापान जस्तो देश करिब करिब ब्राजिललाई बिट गरेको अन्तिम अवस्थामा आएर सम्हालिन नसक्दाखेरि बाहिरिनु पर्ने अवस्था आयो होइन।
हजुर हजुर हजुर, जापान, हजुर त्यही हो नि, जापान अनि कोरिया त तपाईँको अब फर्स्टै गेम चेकलाई जितेर तपाईँको सेकेन्ड राउन्डमै गएन नि होइन।
त्यो त उसलाई अलिकति भाग्यको पनि साथ नमिलेको देखिन्छ दक्षिण कोरिया।
साथ भएन। इरानले तपाईँको ड्र भएर पोइन्ट उसमा गएन होइन।
हो हो, ड्र हुनाले ब्याक हुनु पर्यो गोल पोजिसनका आधारमा।
अस्ट्रेलियाले राम्रै गरिरहेको थियो होइन।
हो।
तर अब यो टुर्नामेन्टहरूमा चाहिँ तपाईँको अफ्रिकाले चाहिँ मलाई जहाँसम्म लाग्यो राम्रो गरेको छ है। अफ्रिकाले चाहिँ, अफ्रिका तपाईँको 10वटामा तपाईँको 8वटा राउन्ड अफ 32मा जानु भनेको एकदम राम्रो हो होइन।
ओके, अब एउटा मेसी बिनाको अर्जेन्टिनाको टिम आगामी दिनहरू भविष्यहरू तपाईँ के देख्नुहुन्छ?
मेसी बिनाको अब हेर्नुहोस्, अब यो फुटबलमा रिटायरमेन्ट त भइहाल्छ होइन।
हजुर।
मेसी नहुँदाखेरि जस्तो पहिला म्याराडोना थियो, म्याराडोना पछि तपाईँको बाटिस्टुटाहरू आयो, हेर्नान्डो क्रेस्पोहरू आयो होइन, अब मेसी आयो। तर अब मेसी त तपाईँको फुटबलको एउटा महान खेलाडी हो। मेसीको जति हामीले फुटबलको बारेमा कुरा गरे पनि सकिँदैन, किनभनेदेखि खेल मात्र होइन, खेलमा जितेर बनाउने एउटा तपाईँको रेकर्डहरू हुन्छ नि त, त्यो रेकर्डहरू सबै कुराहरू बनाएको छ।
हजुर।
मेसीको अभावले त अर्जेन्टिनालाई त गाह्रो त गाह्रै हुन्छ होइन।
हजुर।
तर अब मेसी जतिको नभए पनि मेसीको ठाउँमा फुलफिल गर्ने खेलाडीहरू चाहिँ अब अर्जेन्टिनाले चाहिँ तपाईँको प्रोडक्ट गर्नुपर्छ। नत्र भने आगामी दिनहरूमा अब अर्को वर्ल्ड कपहरूमा तपाईँको क्वालिफाइड हुनलाई पनि अलिकति मेसी हुँदा जस्तो अलिक सजिलो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
अब यो फुटबल यो विश्वकपमा इन्जेक्ट भएका केही चिजहरू खास गरी जो इम्प्लिमेन्ट भए, हाइड्रेसन ब्रेकको पनि मोमेन्टम नै त्यसले त ब्रेक गराइदियो, त्यो राख्नु नि गलत थियो भन्ने सम्मको एउटा टिप्पणीहरू छन्। अर्को भिएआरमाथि ठुला प्रश्नहरू खडा भएका छन्। तपाईँलाई के लाग्छ यी दुईटा चिजको प्रति?
अब हाइड्रेसन ब्रेक त तपाईँको अब ग्राउन्डको एटमोस्फियरहरू सिचुएसनले राख्ने होइन।
एउटा हजुर।
अब फिफा वा ले कुनै पनि खेलाडीहरूलाई चाहिँ हार्म होस् भन्ने चाहना राख्दैन होइन।
हजुर।
र अब त्यहाँको एटमोस्फियरहरू वेदरहरूले खेलाडीहरूलाई हार्म हुने अवस्था हुँदाखेरि नै त्यो राख्यो होला जस्तो मलाई लाग्छ होइन।
हजुर।
र अर्को भिआर भनेर चाहिँ मलाई त एकदम राम्रो लाग्छ, किनभनेदेखि त्यो चाहिँ हुनुपर्छ जस्तो पनि मलाई लाग्छ
त्यसले फेयर गरेको छ कि त्यसले झन् तनाव सिर्जना गरेको छ?
होइन। त्यसले चाहिँ मलाई जहाँसम्म लाग्छ फेयरै गरेको हुन्छ होइन, किनभने
भिएआरले फेयर गर्यो होला, तर भिएआर आफैमा हाबी हुन सक्दैन, त्यहाँ फेरि मुख्य रेफ्रीकै भूमिका बढी हुन्छ त्यो भिएआर हेरेर पनि।
हुँदैन हुँदैन त्यो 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 तपाईँको कस्तो हुन्छ भने भिआरमा त
केही केही खेल मान्छेले स्मरण गर्छन्, जस्तो इजिप्ट र अर्जेन्टिनाको खेल बडो धेरै विवादास्पद रह्यो। त्यो अपोनेन्टको झन्डै झन्डै कर्नर डिबक्स एरियातिर लडेको खेलाडी त्यस पछाडि 2-3 ठाउँ बिट गरेर लगेर गोल हानेको छ, अनि फेरि सलाह लडेको छ उतैको डिबक्समा, त्यसलाई भिएआर हेरेर फल पनि दिएन। अर्को तपाईँ पोर्चुगल र क्रोएसियाकै खेल सम्झ्यो भने पनि अफसाइडकै विषयमा प्रश्नहरू खडा भएका छन्। यी त धेरै खालका विवाद यो पटक देखिए नि।
होइन तपाईँको कस्तो हुन्छ भनेदेखि तपाईँको लज अफ the गेममा नै त्यो कुराहरू मेन्सन गरेको हुन्छ कि त्यो सिचुएसन अनुसार तपाईँको एक्सन लिने भन्ने कुराहरू हुन्छ होइन।
हजुर।
त्यो रेफ्रीहरूले चाहिँ त्यही अनुसारले गरेको हुन्छ होइन।
हजुर। हजुर।
र हामीहरू अब जस्तो नर्मल फुटबल खेल्दाखेरि चाहिँ हामीहरूलाई त्यस्तो लाग्छ, तर रुल्सहरू टाइम टाइममा परिमार्जित भइरहेको हुन्छ कि। र अब तपाईँले भने जस्तो अर्जेन्टिना र उसको गेममा पनि, अर्जेन्टिना र इजिप्टको गेममा पनि तपाईँको अहिले चाहिँ रुल्समा के छ भनेदेखि ब्याक ट्याकल गऱ्यो भने चाहिँ तपाईँको येलो कार्ड र रेड कार्ड छ होइन।
इजिप्टको। हजुर।
तर त्यसमा चाहिँ के छ भनेदेखि अहिले चाहिँ प्रायः जसोले चाहिँ तपाईँको पाइतालाले खुट्टामा टेक्दिने रहेछ कि होइन। त्यो चाहिँ गोल हुँदाखेरि त्यो सिनारी हो र त्यो लज अफ the गेममा त्यो मेन्सन भयो होला र त्यही भएर त्यो लिएको होला जस्तो लाग्छ होइन।
हजुर।
अनि अर्को उतापट्टि तपाईँको सलाहको फल भन्नुभएको थियो नि, त्योभन्दा अगाडि उनीहरूले डिफेन्डरले चाहिँ पहिलो बल टच गरेको थियो भनेर भन्छ क्या।
हो।
भयो। तर त्यो चाहिँ मलाई के दुर्भाग्य लाग्यो भने त्यो चाहिँ भिआरमा देखायो भए क्लियर हुन्थ्यो कि होइन, त्यो देखाएन, त्यसले गर्दाखेरि कन्ट्रोभर्सी भयो होइन।
हो, त्यो देखाइएन। हजुर
र मलाई जहाँसम्म लाग्छ फिफामा त्यो वर्ल्ड कपमा फुटबलमा रेफ्री बस्नेहरूले त्यो लज अफ the गेमलाई नै त्यो नै उ गरेर होइन, त्यहाँ गर्नुपर्ने रुल्सलाई नै फलो गरेर डिसिजन दिएको हुन्छ। किनभनेदेखि तपाईँको गेमपछि पनि त्यहाँ तपाईँको म्याच कमिसनर हुन्छ होइन, भिआर अफिसरहरू हुन्छ होइन, अनि रेफ्रीको पनि त्यहाँ हेड हुन्छ कि, र गेमपछि ओभरअल म्याचहरूको एनालाइसिस गर्छ कि, र त्यो एनालाइसिस गर्दाखेरि कुनै कमी कमजोरी भयो भने त्यो रेफ्रीलाई पनि पनिसमेन्ट हुन्छ कि, र रेफ्रीले तपाईँको आफूले नै पनिसमेन्ट हुने गरेर आफूलाई नै हार्म हुने गरेर मलाई जहाँसम्म लाग्छ त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर हजुर हजुर।
र अब अहिलेको जमानामा कस्तो छ भनेदेखि 200-300वटा त क्यामेरा नै हुन्छ ग्राउन्डमा होइन, हजारौँ हातमा मोबाइल हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो सिनेरीहरू सबै कुराहरू चाहिँ सबैले हेरिरहेको हुन्छ, तर अब रुल्सहरू चाहिँ थाहा हुँदैन नि त, अनि त्यसले गर्दा पनि मलाई जहाँसम्म लाग्छ प्रब्लम भए जस्तो लाग्छ।
तर खेलको एउटा रोमाञ्चकता नै मारिदियो भन्ने टिप्पणीहरू छन्।
होइन, रोमाञ्चकता त मारेको भन्दा पनि तपाईँको मलाई चाहिँ मेरो पर्सनल भ्यू होइन, किनभने एउटा खेलाडी बनाउन एउटा देशले यति लगानी गरेको हुन्छ, एउटा टिम बनाउन यति लगानी गरेको हुन्छ, एउटा प्लेयर बनाउन यति लगानी गरेको हुन्छ होइन।
हजुर
तपाईँको एउटा मान्छेको अब मान्छे हो होइन, तपाईँको डिसिजन भनेको भगवान् त होइन, सबै कुरा देख्दैन नि त, दुइटा आँखाले देख्दैन नि होइन। त्यो दिँदाखेरि भोलि त्यहाँ तपाईँको अनफेयर डिसिजन भयो भने त समस्या हुन्छ, तर भिआरले त तपाईँको सबै कुराहरू क्लियर देखाइरहेको हुन्छ नि त, सिनारीहरू देखाइरहेको हुन्छ होइन।
हजुर हजुर
र त्यसले गर्दाखेरि चाहिँ मलाई फियर हुन्छ जस्तो लाग्छ। र अर्को कुरा तपाईँको अहिलेको तपाईँको टुर्नामेन्टहरूमा सानो सानो क्लिपहरू देखाउँछ कि त्यो होइन, तर अहिले चाहिँ नयाँ रुल्सहरू चाहिँ के छ भनेदेखि कुनै पनि कुरामा अब्जेक्सन भयो भने क्याप्टेनले गएर चाहिँ रेफ्रीलाई चाहिँ त्यो बारेमा भन्न सकिसक्यो, अनि त्यसपछि त्यो चाहिँ तपाईँको भिआरमा हेरेर क्लियर गर्न सकिन्छ कि।
हजुर हजुर
तर कुनै कुराहरू क्याप्टेनले नभनेर रेफ्रीले त सबै कुरा देख्दैन नि त, रेफ्री पनि त मान्छे नै होइन। अनि त्यस्तो कुराहरूले गर्दाखेरि पनि धेरै सिनारीहरू चाहिँ तपाईँको सानो सानो देखाइरहेको जस्तो पनि लाग्छ। र अब सबैले अब अर्जेन्टिनालाई फेभर गरे भनेर भन्छ है, तर मलाई जहाँसम्म लाग्छ अब त्यो हुन्छ जस्तो मलाई लाग्दैन, तर अब है
हजुर। तर त्यो भइदिरहेको छ हेर्नुहोस्।
भइरहेको जस्तो पनि लाग्छ यसो हेर्दाखेरि, किनभने लज अफ the गेमहरूको रुल्सहरूमा चाहिँ अब त्यो सबै।
तर फिफाको निष्पक्षतामाथि तपाईँको अमेरिकन एकजना खेलाडीलाई रेड कार्ड दियो, पछाडि गेम खेल्न दियो होइन, यसले त निष्पक्षतामाथि प्रश्न त उठाएकै छ, दबाब र प्रेसर।
हजुर हजुर एकदम त्यो चाहिँ एकदम मलाई पनि त्यो चाहिँ अलिकति नराम्रो लाग्यो, किनभनेदेखि त्यो चाहिँ गर्नु हुँदैन होइन, किनभनेदेखि रेड कार्ड दिइसकेपछि सायद नखेलाइदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर
तर अब त्यो पनि उनीहरूको टेक्निकल पार्टहरूमा बस्ने होइन, ले कुन हिसाबले खेलायो अब उनीहरूले त्यो केही न केही त होला नि होइन उनीहरूको, त्यसबारेमा चाहिँ अब त्यो हो।
हजुर
मलाई त्यो चाहिँ मलाई पनि नराम्रो लागेको छ त्यो कुरा
ओके। अन्तिममा अब जस्तो विश्वकप पछि एक एकजना स्टारहरू जन्मेको जस्तो आभास हुन्थ्यो, 18बाट सम्भवतः केलियन एम्बापे जन्मेका थिए एउटा स्टारको रूपमा, 22 पछि होला लमिन यामल सम्भवतः जन्मेको हुन् जस्तो लाग्छ मलाई स्टारको रूपमा, होइन कि होइन, म कन्फ्युज छु त्यो हो या होइन।
होइन।
तर एउटा स्टार चाहिँ मार्केबल यसपटक को हो सम्झिने, के बढेको किपर बाहेक तिनी त अब वर्ल्ड कप सम्भवतः नखेलाने यस फ्याक्टरले पनि।
यसपालि त होइन, यसपालि तपाईँको धेरै जन्मेको छ, जस्तो फ्रान्सको ओलिसे भन्ने होइन मिडफिल्डर एकदम राम्रो छ होइन।
हजुर
तपाईँको अब अहिले तपाईँको हिजो तपाईँको स्पेनबाट खेल्ने 17 वर्षको कुवासी भन्ने राम्रो छ होइन, एमाल राम्रो छ।
हजुर हजुर
अब हिजो स्पेनकै किपर अब सिमोन राम्रो छ होइन।
हो
अनि तपाईँको रोड्रिगले पनि अब पहिला पनि ब्यालेन्डोर पास लाग्छ मलाई होइन, राम्रो गरेको छ होइन।
हजुर
धेरै जस खेलाडीहरू जन्मेको छ होइन, तर अन्य खेलाडीहरू पनि जस्तो हाम्रो मोरक्कोहरूबाट पनि जन्मेको छ होइन, धेरै जन्मेको छ।
हजुर।
र उनीहरूले चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब आउने नयाँ न्यु सेसनको अब लिगहरूमा चाहिँ उनीहरूले आफूले प्रुभ गर्नुपर्छ जस्तो लाग्छ। र उनीहरूको तपाईँको वर्ल्ड त्यो मार्केटमा पनि उनीहरूको भ्यालुहरू चाहिँ बढेको छ जस्तो मलाई लाग्छ।
यो विश्वकपमा तपाईँलाई अनफर्गेटेबल लागेको कुनै मोमेन्ट, वाउ लागेको सम्झिराख्नुपर्ने र बिर्सन लायक थेत्तेरिका भन्ने लाग्ने दुईटा चिज के छ?
सम्झिन पर्ने मुमेन्ट त अब तपाईँको है
धेरै होला, त्यसमध्येको एउटा मिस गरेको चिज के छ, एकदम ठिक हो वाउ भन्ने चिज के छ तपाईँलाई दुईटा चिज?
सम्झिनु पर्ने मोमेन्ट त तपाईँको सबभन्दा त तपाईँको इङ्ल्यान्डलाई अर्जेन्टिनाले जित्दाखेरि चाहिँ त्यो मलाई चाहिँ त्यो अनएक्सपेक्टेड कस्तो राम्रो लागेको थियो होइन।
हजुर
अब बिर्सिनु पर्ने मोमेन्ट भन्दाखेरि त अब आफूलाई पनि अर्जेन्टिना सायद मन पर्थ्यो होइन, अब मेसीको यो अन्तिम गेम दुःख त्यो लागेको छ होइन।
हजुर हजुर,
र जुन हिसाबको हामीले फाइनलमा एक्सपेक्ट गरेको थियो स्पेनसँग, त्यो खेल चाहिँ मलाई त्यो फाइनल चाहिँ यसपालि त्यति रोचक चाहिँ लागेन।
सम्झन लायक र बिर्सन लायक दुइटै अर्जेन्टिना परेछ होइन, अर्जेन्टिना फ्याक्टर।
हजुर। र अर्को तपाईँको अब एक्सपेक्ट गरेको फ्रान्सले चाहिँ तपाईँको सेमिफाइनल र थर्ड प्लेसमा पनि त्यो चुक्दा चाहिँ त्यो चाहिँ मलाई अलिकति
हजुर
त्यो चाहिँ अलि अनएक्सपेक्टेड लाग्यो मलाई।
हजुर, हस्, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।
तपाईँ नसुती नसुती गेम हेरेर त्यस पछाडि हामी कहाँ आइदिनु भयो, तपाईँप्रति धेरै धेरै कृतज्ञ छौँ हामी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, एउटा खेलाडीलाई ल्याएर बोल्ने मौका दिनुभयो र सम्पूर्ण नेपाली खेलप्रेमीलाई हिमालयन च्यानलले जुन एउटा मनोरञ्जन दियो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो राकेश श्रेष्ठ, उहाँ नेपाली फुटबल टिमको पूर्व कप्तान। उहाँसँग हामीले 4 वर्षका लागि विश्वकप फुटबल बिदा भइरहँदा दोस्रो पटक स्पेनलाई च्याम्पियनको रूपमा पाइएको छ र स्पेन र अर्जेन्टिनाको जो फाइनल म्याच देखियो त्यो कस्तो रह्यो, यो विश्वकपमा सम्झिने विषयहरू के छन्, बिर्सिने विषयहरू के छन्, ओभरअलमा विश्वकप 2026 कस्तो रह्यो, यसलाई केन्द्रित गरेर उहाँसँग हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।